न्यानो कपडा भनेको मेरो यो एक जोर मात्रै छ कि। हजुरहरूले चाहिँ भिडियो चाहिँ स्किप नगरिकन हेर्नुपर्ने हुन्छ, एकदमै राम्रो आउँछ। यतातिरको छाना जुन तपाईँहरूलाई मैले बिहान देखाएको थिएँ, यो चाहिँ सबै उकाएर पनि सकियो।
यहाँ त बुवाले त अब सटरवालै बनाउने त यस्तो झ्याम्मै झार्ने गाइस।
मैले चाहिँ सिगर बनाएर पनि ल्याइसकेँ किचनभित्र, अब पकाउनुको मात्रै बाँकी छ। अब त मेरो तरकारी पनि पाकिसक्यो गाइज। कस्तो खान्छ भनिदेऊ त यार, कस्तो लाग्यो? मिठो लाग्यो? मजाले हेर्नु त मेरो सब्सक्राइबरहरू। एकदम मिठो छ है गाइज। तपाईँहरूले चाहिँ खानाहरू खाइसक्नु भयो होला, हाम्रो चाहिँ धेरै खाइ हुँदैछ।
देव शान्ति, वनस्पति शान्ति, पृथ्वी शान्ति, लोकदोष शान्ति, कालकष्ट शान्ति, जनग्रह कर्म शान्ति, मूल शान्ति, धनवर्धन शान्ति।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामीहरू पनि सबैजना सन्चै आरामै छौँ। म मात्रै होइन, मेरो फ्यामिली सबैजना सन्चै आरामै हुनुहुन्छ। सो आजको प्लान चाहिँ के छ भन्नुहुन्छ भने आज सटरडे पनि हो, त्यस भएको कारणले गर्दा म ह्याप्पी पनि छु। प्लान चाहिँ के गरियो भन्नुहुन्छ भने सानो पसल घर अथवा कटेजको चाहिँ काम छ कि आजको दिनभरि चाहिँ गरेर पनि सकिसक्नु पर्ने छ। अनि त्यही भएको कारणले गर्दाखेरि बिहानै उठेँ क्या म उठ्न पनि सक्दिनँ थिएँ, मलाई ड्याडीले चाहिँ बोलाउनु भयो। अनि त्यही भएको कारणले गर्दा म उठेँ। यति धेरै चिसो छ नि गाइज हाम्रो गाउँघरतिर चाहिँ आज चाहिँ निकै चिसो भइरहेछ। चिसो भएर पनि मैले हेर्नुहोस् यहाँ तातो तातो कपडाहरू चाहिँ लाएर ओछ्यानदेखि उठेको। यो चाहिँ मैले ओछ्यानमै लगेर राखिरहेको थिएँ, अनि मलाई सजिलो पनि भयो क्या। उठ्ने बित्तिकै तातो कपडा लाएँ, लगाइसके पछाडि अनि निस्केँ। हजुरहरूको गाउँघरतिर पनि धेरै चिसो होला, आज चाहिँ यतातिर पनि धेरै चिसो छ। चिसो लाग्दैछ, धेरै चिसो पनि भन्न सकिँदैन। अब चिसो बिस्तारै बिस्तारै बढ्दै जान्छ। अनि त्यस भएको कारणले गर्दा न्यानो न्यानो कपडाहरू चाहिँ तपाईँहरूले पनि ठिक पार्नुहोस् है अगाडि नै। अनि मैले चाहिँ न्यानो कपडा भनेको मेरो यो एक जोर मात्रै छ कि, मैले चाहिँ ल्याइनँ, नल्याएको कारणले गर्दा एक जोर मात्रै छ। यसले गर्दाखेरि मलाई जाडो थाम्छ अलिबारको लागि। अनि म धेर पनि बस्दिनँ नि त गाउँघरतिर, अनि त्यही भएको कारणले गर्दाखेरि एक जोर कपडाले मलाई पुग्छ। सो यतातिर चाहिँ मामुले चाहिँ सबै यता वरिपरि चाहिँ फोहोरहरू पनि छन्, बढार कुढार गर्दै हुनुहुन्छ। अनि तपाईँको आज चाहिँ के गरिँदैछ भन्नुहुन्छ भने जुन यो सानो कोठाहरू छन् यसलाई चाहिँ यो जस्ताहरू चाहिँ जम्मै उधारेर चाहिँ अलिकति ठुलो बनाऊ कि भन्ने चाहिँ हाम्रो भइरहेछ। प्लानिङ चाहिँ त्यसरी नै गरिरहनु भएको थियो। भिडियो हेरिसकेपछि हजुरहरूले थाहा पाइहाल्नुहुन्छ आज गर्न सकिन्छ या सकिँदैन। मलाई चाहिँ किन ड्याडीले बिहानै उठाउनु भएको भन्नुहुन्छ भने यतातिर बत्ती छन्, यो बत्तीहरू चाहिँ म निकाल्दै गर्नुपर्छ भनेर चाहिँ मलाई उठाउनु भएको होला। म चाहिँ यो बत्तीहरू निकाल्ने काम पनि गर्छु। यसो हेर्नुहोस् त गाइज, यतिमा पनि कति धेरै भइरहन्छ नि है। यो च्यादरहरू सबै उकाएर सर्लक्क निकाल्नु पर्दैछ। सर्लक्क निकालिसके पछाडि यसलाई बार्न पनि सजिलो हुन्छ क्या हामीहरूलाई। यसो मामुले चाहिँ बिहानै उठेर पनि हेर्नुहोस् त पसल घरलाई चाहिँ सफा गर्दै हुनुहुन्छ। पसल घरलाई जति सफा गरे पनि अहिले भरे जस्तोको तस्तै हुन्छ। यतातिर पनि सबै फोहोरै फोहोर छ। अब त मामु यो घाँस झार्नुपर्छ, यो घाँसको पात झरेर यति धेरै हैरान बनाएको छ नि। अहिले बिहानै बढाएर अहिले एकछिन पछाडि फेरि यस्तै भइहाल्छ। अनि वाक्क दिक्क भइसकेछ। यो भने बाख्राको एकदमै स्पेसल घाँस हो, एकदम मिठो गरी खान्छ। यसको छाला शुद्ध खान्छ, सक्नेले डन्ठी पनि खान्छ, नसक्नेले छाला मात्रै पनि खान्छ है। यसलाई चाहिँ खरी घाँस भन्छ हाम्रो गाउँघरतिर। सो मामुले चाहिँ यहाँनिर सबै काम गर्दै हुनुहुन्छ भने नाना चाहिँ जाडो भएको कारणले गर्दा चाहिँ सुतिरहनु भएको छ है, घरमा उठ्नु पनि भएको छैन। हजुरहरूले चाहिँ भिडियो चाहिँ स्किप नगरिकन हेर्नुपर्ने हुन्छ, एकदमै राम्रो आउँछ। आजको शनिबारको दिन त्यो काम चाहिँ एकदम मजाले हेर्न सक्नुहुन्छ क्या हजुरहरूले। अहिले जति पनि मेरो भ्लग अथवा भिडियो हेरेर बसिरहनु भएको छ नि गाइज, हो तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ है। प्लिज तपाईँहरूले चाहिँ सपोर्ट गर्नुपर्छ है मलाई। अहिले भर्खरै न्यू हुनुहुन्छ भने, न्यू क्रिएटर अथवा न्यू युजर हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिहाल्नु त गाइज। म पनि हजुरहरूलाई गर्नेछु नि त, सपोर्ट चाहिँ रहनुपर्छ है। सपोर्ट भएन भने निकै गाह्रो हुन्छन्, सपोर्ट हुनुपर्छ। सपोर्ट भइयो भने सँगसँगै अगाडि बढ्न सकिन्छ। त्यस भएको कारणले गर्दा हजुरहरूले मलाई माया गर्नै पर्छ, म पनि हजुरहरूलाई गर्नेछु भन्दै अब चाहिँ म कामतिर लाग्ने भएँ क्या।
एउटा बुल मात्रै छ, त्यो बुल झिक्ने काम गर्छु। सो गाइज मैले चाहिँ बत्ती मात्रै होइन सबै त्यही डाङडुङ लगाएर पनि सकिसकेको अवस्था छ। यहाँ हेर्नुहोस् है, कति छ्याङ्ग पनि भयो, उघारो पनि भयो। यहाँनिर गाडीले चाहिँ खाल्टो खन्दै हुनुहुन्छ है, सबै काम पनि सकिसक्यो। यतातिरको छाना जुन तपाईँहरूलाई मैले बिहान देखाएको थिएँ यो चाहिँ सबै उकारो पनि सकियो। अहिले यता खाल्टो पनि खनिसक्नुभयो। अब माथितिर खाल्टो खन्न चाहिँ बाँकी छ। यो खनिसके पछाडि यहाँको सामान चाहिँ कहाँ राखियो भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँनिर राखेर चाहिँ राखियो। यो चाहिँ छोरापस्टै गरेर चाहिँ राखिएछ। यो चाहिँ एक ठाउँमा राख्नुपर्ने हो खासमा चाहिँ। यो काटी नै काटी छ। अनि यसलाई चाहिँ काम गर्नुको लागि अलिकति अप्ठ्यारो पनि भएको कारणले यसलाई यत्तिकै लडाइदियो कि। यहाँ हेर्नुहोस् त, यस्तो भयो। यहाँ हेर्नुहोस् गाइज, बिहान अर्कै थियो, अहिले अर्कै छ क्या। यहाँ हेर्नु न,
ऊ यहाँ फलाटेमा लाग्थ्यो माघे बेला। अनि फिल्म हेर्न जानु कति रहर थियो, फिल्म चाहिँ कति 2 रुपियाँ कि 3 रुपियाँ भनेको, अह बाउ आमाले पैसा दिएको भए
पैसा
तर सुकुनी खाने गर्ने।
फर्स्ट पर्ने उयो ज्वाइँ छँदैछ भन्दा चाहिँ फर्स्ट पर्ने।
पैसा चाहिँ हुनु पर्यो, ल्याउने त भइहाल्छ नि होइन फुपू?
तपाईँहरूलाई चाहिँ भनिरहेको थिएँ आधी चाहिँ बनाइसकेको थिएँ। हेर्नु न, छाना पनि लगाएको थिइनँ कि त्यतिखेर। छाना फिनिसिङ गरेर पनि म मात्र होइन, छाप्नको लागि आज चाहिँ धेरै हुनुहुन्छ।
पहिले यो चाहिँ हुनु पर्यो जाने पनि
जम्मा यसलाई 2 दिन लाग्यो। हेर्नु न गाइज, हिजो सटरदेखि काम गरेको आज सन्डे भइसक्यो, जम्मा 2 दिन पनि लागिसक्यो। काम गर्न चाहिँ निकै गाह्रो पनि हुँदो रहेछ एक्लैलाई।
बिहाबारी एकपल्ट पैसा चोरी जाँदाखेरि म त
जम्मा 4जनामा चारैजना खटेर काम गर्दा पनि एक दिनमा चाहिँ नसकिँदो रहेछ।
माथि
सो मेरो कामदारहरू यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ मजाले ढलान गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् है,
भाइले यहाँ
कस्तो पर हुनु, उहाँ माथि छाना हेर्नु त।
होइन
अनि यहाँ लगाएको देखाएको छैन तैँले?
यहाँ त बुवाले त अब सटरवालै बनाउने त यस्तो झ्याम्मै झार्ने गाई सटरवालै भयो त यस्तो लाने अनि यता झार्ने यहाँ ढोका क्या यति मात्रै गर्नु र यता लिप्ने अरे कहिले हो
यता झार्ने कहिले भ्याउने
भ्याउने होइन त, भ्याउँदा पनि लिप्छ नि त, खोइ गर्ने म त भत्किएको मात्र देख्छु।
मलाई थाहा त छैन त मामुले लिप्नु भएको।
अनि म घर आउने बेला चाहिँ अब चाहिँ कल्पेले मलाई मार्छ भन्दा पनि हतार हतार दलेका मात्रै हुन्छ अब यसले मार्छ भनेर अस्ति नै कहिले दलेको भन्दै अनि लिप्छु भन्नु त्यस्तोमा कहाँ हुन्छ है बुबु? मान्छे नै उछिटिन्छ त्यहाँ बुवाले मिलाउनु भने त्यो हामीले मिलाएको हुँदैन पनि, बुवालाई चित्त पनि बुझ्दैन। यहाँ पनि ढलान हान्नुपर्ने।
मिल्काइदिनु मिल्काइदिनु फुफू।
यतै ल्याउनु।
बस यतासम्म चाहिँ हामीले छापिरहेको थियौँ भने अहिले चाहिँ सबैतिर पनि छापेर सकिसकेको छ क्या। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् है। अब काम गर्नको लागि पनि सजिलो हुने भयो क्या हामीहरूलाई। अनि एकैचोटि छाप्नको लागि पनि सजिलो हुन्छ भनेर चाहिँ ढुङ्गाहरू त बिछ्याउनु चाहिँ बिछ्याइयो, कामहरू बाँकी नै छ। यो प्लास्टर चाहिँ गरेर पनि अहिले यत्तिको बनाइरहेको छ। यहाँ हेर्नुहोस् त, लुक्स अलि राम्रो देखियो नि त होइन। नत्र यहाँ लुक्स कस्तो नराम्रो देखिरहेको थियो। पसल घरको लागि लुक्स चाहिँ यति भयो भने यहाँनिर अब ढलानहरू गर्नको लागि चाहिँ मसलाहरू बन्दैछ, त्यसमा चाहिँ खटिरहनु भएको छ, सबैजना हुनुहुन्छ यतातिर चाहिँ। मैले सेतो कुखुरा ल्याएर पनि अब बनाउनु खोज्दैछु। अब बनाउनुको लागि केही समय मात्रै लाग्छ, अनि त्यस पछाडि चाहिँ बनिसक्छ। यहाँ माथि चाहिँ सरासरी रूपमा मजाले काम गरिरहनु भएको छ है। आज काम पनि सकिन्छ, प्लास्टर गरेर त सकियो। त्यस पछाडि ढलान गर्नको लागि चाहिँ यहाँ हेर्नुहोस् है गाइज, यो चाहिँ म लगेर मजाले बनाउनु पर्ने छ। यसलाई चाहिँ म अब तल किचन घरमै झारेर मजाले बनाउने। बनाइसकेपछि यसलाई म फोहोरफार यतै गरिहाल्छु। यति गर्नको लागि मलाई समय पनि नलाग्ने भयो। मैले चाहिँ पानी पनि टेकाइसकेको थिएँ भित्र किचनमा, सो पानी पनि भइसक्यो होला। अब चाहिँ म पानी ल्याएर चाहिँ यसलाई बनाउने काम गरिहाल्छु। ल मजाले भइ पनि सकेको छ है पानी चाहिँ। अब यसलाई म सरासरी बनाउने काम गर्छु। मैले चाहिँ सिगर बनाएर पनि ल्याइसकेँ किचनभित्र। अब पकाउनुको मात्रै बाँकी छ। पकाउनुको लागि यहाँनिर खाना बनाउँदै हुनुहुँदो रहेछ, खाना पाकिसक्यो। कुकमेन बसिसकेपछि त खुवाउनु पऱ्यो नि त होइन गाइज। अनि त्यही भएर चाहिँ म अब कुकमेन बसेर पनि पकाएर मिठो मिठो तरिकाले खुवाइदिनु पऱ्यो क्या। बिचराहरू काम गरेर भोकाइराखेको होला नि होइन, अरू त केही भन्नु। सिमेन्टी बालुवा पो घोलेछ नि त, के गर्नु, मसला बनाउनु यति धेरै चर्को हुन्छ नि त। अनि चर्को काम नगर्ने भनेर चाहिँ कुक चाहिँ बनेको म। अब हेर्नु न कस्तो भयो भनेर म तपाईँहरूलाई पनि त्यो ढलान देखाउने छु। अनि स्वाद कस्तो भयो भन्ने कुरा पनि तपाईँहरूले थाहा पाउनुहुन्छ है। कुकमेनले कस्तो बनाउरहेछ, कस्तो बनाउँदैछ भन्ने कुरा अहिले थाहा भइहाल्छ हजुरहरूलाई। हेर्दै गर्नु न भिडियो। अब त मेरो तरकारी पनि पाकिसक्यो गाइज। अब त मैले सिकार पनि रेडी गरिसकेँ। बिचराहरूलाई भोक लागिसक्यो होला, कामदार नै कामदारहरू धेरै हुनुहुन्छ।
त्यही भएर उहाँहरूलाई पनि भोक लागिसक्यो अनि मलाई पनि भोक लागिसक्यो। सो यहाँ हेर्नुहोस् त, मैले दामी बनाएँ है, एकदम मिठो बास्ना आइरहेको छ। आहा, लगभग अब काम चाहिँ धेरै समय नलाग्ला। अनि तरकारी पनि बनिसकेको छ नि त, उहाँहरूलाई मैले सोधेर पनि आइसकेँ, छिटो छिटो गर्नु, मैले पनि छिटो बनाइसकेँ, रेडी गरिसकेँ भनेर चाहिँ आइसकेँ कि म पनि। कामदारहरूलाई चाहिँ हामीले खाना दिने काम पनि गरिसक्यो, खाँदै हुनुहुन्छ। यतातिर हेड मिस्त्री हुनुहुँदो रहेछ, के गर्नु र, हाम्रो यतातिर हेड मिस्त्रीको छोरा होइन कान्छा, ठिक छ नि होइन? ल ठिक छ। कस्तो कान्छा भनिदेऊ त यार, कस्तो लाग्यो, मिठो लाग्यो? ल ठिक छ। सो यतातिर हेड मिस्त्री हुनुहुन्छ, यता हाम्रो यता हेल्पर भने पनि हेड मिस्त्री भने पनि यो सबै हो।
जात्रा हुन आँटेको।
हाम्रो हेल्पर अथवा हेड मिस्त्रीलाई चाहिँ ननिकाल्नु भनेर मलाई अघि नै सूचना गर्नुभएको थियो कि हाम्रो सिसले। हेर्नुहोस् है, सो गाइज यहाँ हेर्नुहोस् है, हाम्रो दिदीले मलाई ननिकाल्नु भनेर अघिदेखि के भनेको भने हुनुहुन्थ्यो। मजाले हेर्नु त मेरो सब्सक्राइबरहरू, अलि राम्रो राम्रो मान्छेले हेरिदिनु होला। दिदी पनि राम्री नै हुनुहुन्छ, अब कन्या नै हुनुहुन्छ अहिलेसम्म होइन। दिपांशु कस्तो छ? मैले बनाएको आज मासु कस्तो छ भनिदिनु त। पर्फेक्ट, मिठो छ। ओहो, thank you thank you, welcome. मिठो छ है, आज मैले बनाएको कुक म हो नि त कुक।
तर मसिनो छ।
खोर्सानी कहाँदेखि ल्याउनु भयो तपाईँले?
मासु काट्नु भएको चाहिँ मसिनो छ।
मसिनो मसिनो नै हो।
के भन्छन् भुवन दाइ त फेरि?
फेरि हाम्रो कान्छो सानो सानो पिस पार्छ कि। भन कस्तो छ? ठिक छ? एकदम ठिक छ।
जहाँ बसेर खानु त अनि घर त अनि यो।
के गर्ने खानु उते उते बस्नु अप्ठ्यारो भयो त।
कहाँको अप्ठ्यारो?
मामा एउटा पान ल्याउनु त।
म त त्यसै
सो गाइज अब सबैलाई पनि भइसक्यो, अब म भान्सेले पनि सुरु गर्न खोज्दैछु।
उसलाई भयो त भुवनलाई पानी दिएको। ए म दालले
एकदम मिठो छ है गाइज। तपाईँहरूले चाहिँ खानाहरू खाइसक्नु भयो होला, हाम्रो चाहिँ धेरै खाइ हुँदैछ। खाना खाएर चाहिँ आएर फेरि यहाँनिर यो ढलानहरू गर्नुपर्ने छ। अब मसलाहरू आदि बनाएर चाहिँ आइरहेको थियो, अब फेरि त्यही आदिलाई चाहिँ फेरि पनि मिलाउनु पर्ने छ। त्यसलाई चलाएर घोलघाल गरेर फेरि यहाँ हालेर अनि मसला ल्याएर आएर फेरि छाप्नुपर्ने छ। खाना खाएर त सकियो, अब फेरि आमा छोरीको बाँकी छ। आमा छोरी दुईजना गएर चाहिँ तल गएर खाँदैछन्। हामीले चाहिँ च्याफु हालेर आइसकेको गाइज। ड्याडी हुनुहुन्छ, ड्याडीले चाहिँ उहाँ चलाउनु खोज्दै हुनुहुन्छ। यतातिर चाहिँ यति आदि भएको छ, हेर्नुहोस् है त। सरासरी चाहिँ अब के गरिन्छ, मसलाहरू घोलिन्छ, ल्याइन्छ, गाडामा बनाइन्छ, त्यहाँ हालिन्छ। अनि त्यस पछाडि फिनिसिङ भए पछाडि फेरि तपाईँहरूलाई देखाउँछु नि त भिडियो। काम गराइले गर्दाखेरि धेरै थाकिएको थियो। अनि आज चाहिँ ठुलो बुवा आइसक्नु भएछ क्या। हिजो चाहिँ यार यता गाउँघरतिर त पल्लो घरतिर चाहिँ फुकेको बजाएको सुनेको, यहीँ घरमा चाहिँ फेरि मैले सुनिनँ क्या, हेर्नुहोस् न। अनि त्यही भएर चाहिँ मामुले पनि यहाँनिर तयारी गरिदिँदै हुनुहुँदो रहेछ ठुलो बुवालाई। यतिखेर चाहिँ आउनु भएको रहेछ। सो यहाँनिर चाहिँ अब के भन्छ यसलाई, दान मामु दान चाहिँ ल्याइदिइसक्नु भएछ। ल
बत्ती दिउँ भने मर्ने भयो हजुरबा।
भइगयो नि बच्ची
अब बत्ती सबै थोक मिलाएर दिनुपर्छ।
गर केतु गर सङ्कट गर उल्का गर भार गई गर जनका जैतुन गर गरेको उत्तरण मत्स्य पूर्ण भाषण लोक भाषण ज्ञान बजा महाराज नम राम शान्ति
फुलको तल
देव शान्ति वनसर्प शान्ति पृथ्वी शान्ति लोक शान्ति कालकष्ट शान्ति जनग्रह जम शान्ति मूल जल मूल शान्ति धनगर जम शान्ति भरणे शान्ति वासना अङ्गार वासना शान्ति जावन जावन शान्ति मत्स्य पूर्ण वासना दान दाताम लोक वासना दान महाराज नमः। अगाडि सोचे बदल सोचे आत्मा सोचे परमा सोचे कन्या स्नान दाताम कि लोक वासना दान महाराज नमः नमः राज नमः नमः। जय लोकलाई नमः शान्त उल्को शान्ति उल्को शान्ति मसलाई जय जय के नौ ग्रह शान्त हुन्।
तातो चिया खानुहुन्छ? रक्सी के
ए रोक्सी
खाने? एक पाउ दिन्छु,
धेरै अघि थोरै खाउँ
थोरै चाहिँ ल्याइदिनु पऱ्यो, थोरै ठुलो बुवालाई।
एक पाउ दिँदैन।
यो गरम भयो भने त राख्नुहुन्छ होला नि ठुलो बुवा?
राख्नु पर्ने
अँ राख्नु पऱ्यो, फेरि दिनभरि डुल्नुपर्छ, उँधो उँधो फेरि बाँकी नै छ यताउता
फेरि उँधो हजुर एक
हो।
यो पल्लोमा राखौँ भनेको।
ए अँ सजिलो पनि हुन्छ रोड छेउमा राख्दा। सर
पन्नी ल्याइदिनु ल्याइदिनु भन्नु नानी तपाईँ बहिनी
ए अँ, मेरो दिदी एउटा पन्नी पनि है मामु, मेरो दिदी, म चाहिँ भाइ।
भाइ।
अँ आधी गाउँ चाहिँ भ्याउनु भएछ। जुस आधी एरिया चाहिँ भ्याएर अब त्यहाँ जतिसम्म भ्याउनु भएको थियो त्यहाँदेखि उकालो बाँकी चाहिँ आजको लागि गर्छु भन्दै हुनुहुन्थ्यो। मैले अघि नै सोधि पनि सकेको थिएँ उहाँलाई। त्यति हालिएन क्या, घोला हाल्दाखेरि एकदम चिप्लो हुन्छ भने, अनि चिप्लो भएको कारणले गर्दाखेरि मान्छेहरू आवजावत गर्नको लागि निकै गाह्रो पनि हुने भयो कारणले गर्दाखेरि चाहिँ घोला पनि कम कमै हालियो। कम कमै हालेर चाहिँ हेर्नुहोस् है यत्तिको चाहिँ बनाइयो। फिनिसिङ पनि राम्रो छ। यतातिर यो अझै बनाउनै बाँकी छ। सो अहिले हालको लागि तत्कालको लागि चाहिँ यत्तिको अवस्था पनि भइसकेछ। हेर्नुहोस् त लुक्स पनि कस्तो राम्रो देखियो नि होइन। हजुरहरूलाई मैले अगाडिदेखि नै भिडियोहरू बनाएर हालिरहेको छु। हेर्नुहोस् त लुक्स पनि कस्तो राम्रो देखियो। राम्रो भएको कारणले गर्दाखेरि यतातिर चाहिँ यहाँनिर जति पनि आउनुहुन्छ यहाँ पसलमा आउनुहुने ग्राहकहरूले आएर यतातिर भत्काइदिनु भएर चाहिँ यो बेरा लगाएको अवस्था छ। यहाँ चाहिँ यति लगाइसकेपछि कुखुरा पनि छिरेन, कुकुरहरू पनि केही पनि छिरेन। नछिरिसके पछाडि यो मजाले सुकेको पनि छैन क्या तपाईँको। सुकेको भए त राम्रो हुन्थ्यो। तपाईँको हप्ता चौधसम्म चाहिँ मजाले सुकाएर अनि पानी सानी हालेर चाहिँ अझ राम्रो हुन्छ। अनि राम्रो बनाएर पनि सकिन्छ। अनि सकिसकेपछि एकदम राम्रो पनि हुन्छ, फिनिसिङ पनि एकदम दामी हुन्छ है।
अरू त्यस्तै उस्तै त्यो ढोकाको माथि भिजाउने काम गर्नु, चर्केला पानी हाल्न पनि दिँदैनन्।
चर्किन्छ, चर्क्यो भने फुट्छ भयो त।
अब म छेप्छु। पानी कुचो, पानी कुचो खोइ पानी।
केले छेप्ने हो?
पानी कुचो भन्दा पनि त अर्को थियो होइन मामु। सो अहिले जति पनि तपाईँहरूले मेरो भ्लग हेरेर अथवा भिडियो हेरेर बसिरहनु भएको छ नि, हजुरहरूको चाहिँ माया चाहिन्छ। हजुरहरूले चाहिँ भिडियोहरू चाहिँ हेर्दै गर्नुपर्छ है। कहिले ढिलो कहिले छिटो यस्तै हुन्छ गाउँघरको बसाइमा, कहिले के गरिन्छ कहिले के गरिन्छ, कहिले भ्याइन्छ कहिले भ्याइँदैन। नभएको कारणले गर्दाखेरि भिडियो रेगुलर पनि आउँदैन। अनि त्यही भएको कारणले तपाईँहरूले चाहिँ भिडियो हेर्दै गर्नुपर्छ भन्दै अर्को नेक्स्ट भ्लगमा नेक्स्ट भिडियोमा योभन्दा राम्रो भिडियो ल्याउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त गाइज, लभ you all. हेर्दै गर्नुहोला भिडियो। Bye bye.